भिडभाड र धुलाम्य सडक पार गरेर जब तपाईँ मेरो खुसी चियाको साइनबोर्ड देख्नुहुन्छ, त्यतिबेला तपाईँले अनुमान गर्न सक्नुहुन्छ कि यो सानो चिया पसलको भित्र 1 करोडको व्यवसायको सपनाको जरा रोपिएको छ। यहाँ केवल चिया पाइँदैन, यहाँ पाइन्छ सङ्घर्षको स्वाद, इमान्दारिताको उत्तर र आत्मीयताको गन्ध। घनश्याम चिया एक स्नेहपूर्ण सम्झना, चिया प्रेमीहरूका लागि मेरो खुसी चिया।
चिया राम्रो छ।
राम्रो चलेछ। तपाईँ शुभ नाम?
मेरो नाम हिमाल खरेल हो।
हजुर हो। र अहिले कतिजनाले काम गरिरहनु भएको छ?
हामी तिनजना चारजना छौँ हामी।
मा जाने बित्तिकै ध्यान जाने पहिलो कुरा हो घनश्याम चिया।
चारजना रोजगारी पाएको छन् है।
यो चिया साधारण चिया होइन, यो चिया हो एक बुबाको सम्झनामा बनाइएको स्वाद, जसमा रङ्ग गाढा हुन्छ, स्वाद गहिरो हुन्छ र भावनाले ओतप्रोत हुन्छ। घनश्याम चियाका नाममा बगेको पसिना र सङ्घर्षको कथा यति प्रेरणादायक छ कि सायद यही कारण होला यो चियाले केवल मुखमा मिठास मात्रै होइन, हृदयमा सम्मान पनि छोडेर जान्छ।
हाराहारीमा म्याक्सिमम् 25सम्म, मिनिमम 15, 15देखि 25।
यदि हाई म्याक्सिमम भयो भने 25,000, मिनिमम 15। भनेपछि नेपालमै बसेर एउटा चिया बेचेर पनि एउटा किसिमको रोजगारी दिन सकिने अवस्था छ।
हजुर, सकिने अवस्था छ।
यो हाम्रो मेन चाहिँ ओनर चाहिँ को हुनुहुन्छ?
मेन चाहिँ हाम्रो मेरो ज्वाइँ हो, बहिनी ज्वाइँले सुरु गरेको यो।
ए हजुर
ठेलाबाट करोडसम्मको यात्रा सम्भवतः धेरैले कल्पना पनि गरेनन्। कुनै दिन शङ्खमूलको गल्लीमा ठेलामा चिया बेच्ने एक व्यक्ति उनकै प्रेरणाबाट सुरु गरिएको व्यवसायले बुटवलदेखि चाबेल, थापाथली, बकुन्डोल, शङ्खमूलसम्म फैलिन सक्ला भनेर। मेरो खुसी चियाका सृष्टिकर्ता घनश्यामका सुपुत्र जो आज सञ्चालकको भूमिकामा निर्वाह गर्दै हुनुहुन्छ। बुबाले ठेलामा चिया बेच्नुभएको त्यो समय हामी बिर्सन सक्दैनौँ। सयौँ रुपैयाँबाट सुरु भएको चिया बेच्ने यात्राले आज लाखौँ करोडौँको व्यापार बनाएको छ। मेरो खुसी चिया तपाईँले जस्तो भनेको त्यस्तै बनाइन्छ। मेरो खुसी चिया नाम
तराई चिया चाहिँ हाम्रो यहाँ धेरै किसिमको छ।
आफैमा एउटा बाचा हो। तपाईँको खुसी, तपाईँको स्वाद अनुसारको चिया। यही कारणले यहाँ आउने ग्राहकलाई सोधिन्छ, कस्तो चिया खाने, मधुरो कि गाढा, दुध कम कि बढी, मसला कति, अनि त्यसअनुसार तयार गरिन्छ बेस्पोक चिया, तपाईँको चाहनाको चिया। यस्ता सेवा काठमाडौँमा बिरलै पाइन्छन्। तराई चिया सक्करवालाहरूका लागि मिठासको चुस्की। तराई क्षेत्रका स्वाद प्रियजनहरूका लागि यहाँ तयार गरिन्छ तराई चिया। सक्करसहित बनाइने विशेष स्वादयुक्त चिया, जसले कुनै बेलाको गाउँको चिया पसलको सम्झना
चिया भनेको चाहिँ तपाईँको सक्खरवाला चिया,
हजुर। ए हजुर।
अदुवामा पकाएर कुन चिया? तराई दुईटा।
यो तराई चिया भनेको तराईको फ्लेभर आउँछ।
हजुर, तराईको फ्लेभर आउँछ।
दिन्छ। मेरो खुसी चियामा स्वाद मात्र होइन, संस्कृतिको झल्को पनि पाइन्छ। 15देखि 25 हजार रुपैयाँको दैनिक बिक्री। उद्योग सानो छ तर प्रभाव विशाल। दिनको न्यूनतम 15,000देखि अधिकतम 25,000 रुपैयाँसम्मको चिया बिक्री हुन्छ। यसले नेपाली
हामी सन्तुष्ट छौँ।
ए ओके, गुड। ए सन्तुष्ट हुनुहुन्छ है। म चाहिँ कति वर्ष भयो यो खोलेको?
यो खोलेको त लगभग चियाको सुरुवात गरेको त लगभग 70बाट माथि भयो, 70 वर्षभन्दा पनि अझ बढी भयो।
ए हजुर हजुर।
मेरो ज्वाइँको बुवाको बुवाले हो क्या सुरु गर्नुभएको यो चिया।
ए ओके, त्यो बेला त सानो आकारमा थियो होला होइन?
सानो आकारमा थियो, अब सामान्य ठेलामा चिया बेचेर होइन, ठेलामा थियो।
ए ओके, ठेलामा थियो है। ओके,
अनि अहिले विस्तार हुँदै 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 गएर हामीले यस्तो संरचना बनाएर यहाँसम्म पुगेका छौँ।
जस्तो 5 ठाउँमा गर्दा त लगानी पनि करोड माथि पुग्यो होला नि त अहिले।
त्यस्तो त पुग्यो, करोडमा त पुग्यो,
पुग्यो होइन? त्यो बेला चाहिँ हजारबाट सुरु गरेको व्यवसाय सयबाट भनौँ।
हजारभन्दा पनि कम होला अझै।
युवाहरूका लागि उदाहरण प्रस्तुत गर्छ। इमान्दार काम, निरन्तरता र निष्ठावान जुनसुकै व्यवसायलाई सफल र प्रभावशाली बनाउन सकिन्छ। पाँच स्थान, एउटै भावना।
अनि खुसी। मेरो खुसी चिया अहिले शङ्खमूल, थापाथली, बकुन्डोल, चाबेल र बुटवलमा फैलिएको छ। सबै स्थानमा एउटै सेवा, एउटै मिठास, एउटै आत्मीयता छ। सञ्चालकका जेठान्जो स्वयं पनि निकै सक्रिय छन् व्यवसायमा। गर्वका साथ
ओके, गुड।
त्यसपछि अब अहिले के छ भने चिनी चाहिँ खासै म खान मन पराउँदिनँ, त्यही भएर सक्खर हालेको चिया हालेर तराई चिया चाहिँ बेच्छ म त।
पराउनु हजुर
चिया मिठो त मेरो खुसी, घनश्याम सबै आफ्नो आफ्नो मुखको स्वाद हो होइन,
हजुर,
भन्छन्, हामी ग्राहकको प्रतिक्रियाबाट खुसी छौँ। सबै शाखामा राम्रो चिया बनेको छ भन्ने प्रतिक्रियाले नै हाम्रो भावना व्यवसाय
मन पराउने।
उनीहरूको लागि चाहिँ एउटा उपयुक्त ठाउँ बन्ने जस्तो लाग्छ।
हजुर, ओके। एचबी ब्लगमा हुनुहुन्छ तपाईँ, युट्युबमा के भन्नुहुन्छ सबैलाई?
अब भन्न त के भन्ने, अब सबै राम्रै छ के अरे। अब हामीले सुरुवात गरेका छौँ, अब एकचोटि सेवा गर्ने मौका दिनु होला।
ओके, तपाईँको नाम पनि भनिदिनु। हजुर, हजुरको नाम पनि। हजुर
हामीले बनाएको चिजहरू के कस्तो छ एकचोटि खाएर स्वाद लिएर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
चलिरहेको छ। यो केवल चिया होइन, यो सम्मानको गन्ध हो। मेरो खुसी चियाको मूल आत्मा भनेकै संघर्षको सम्मान हो। जब ग्राहकहरू चिया सिप गर्दै बस्छन्, उनीहरूले मात्र चिया पिइरहेका हुँदैनन्, उनीहरूले एक परिवारको सङ्घर्ष, सपना र सफलताको स्वाद पनि चाखिरहेका हुन्छन्। अन्त्यमा एउटा सन्देश, मेरो खुसी चिया हामी सबैका लागि एउटा पाठ हो। कुनै पनि व्यवसाय सानो हुँदैन, सोच ठुलो हुनुपर्छ। ठेलागाडाबाट सुरु भएर करोडौँको ब्रान्ड बन्ने यो कथा आजका युवाहरूका लागि साहस र प्रेरणाको स्रोत हो।
सर।
ल हजुरलाई पनि धन्यवाद, अब आइदिनु भयो।
हजुर
त्यही त, अब यहाँ आउने ग्राहक महानुभावहरूलाई पनि एकचोटि आएर हामीले चाहिँ बनाएको कुरा चाहिँ स्वाद लिएर के कसो छ प्रतिक्रिया दिनु होला, त्यही भन्छु।
हजुर, ओके, ल thank you sir है। व्यवसाय अझै राम्रोसँग चलोस्, तपाईँहरूले जे होस् एउटा चाहिँ।
हुन्छ ल, हस्, ल हुन्छ ल। हजुरको आशीर्वाद शुभकामना लागोस् हामीलाई।
हजुर,